Guys, welcome back to Learndemy. र आज चाहिँ म तपाईहरुलाई आफ्नै वेबसाइट, ब्लग वेबसाइट कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। सो तपाई यो भिडियो चाहिँ लामो हुनेछ र तपाईहरुलाई चाहिँ अब पुरै भिडियो हेरेर लास्टमा कस्तो वेबसाइट बन्छ भनेर देखाउनको सट्टा म तपाईहरुलाई सुरुमै हामीले कस्तो वेबसाइट बनाउन गइरहेका छौँ भनेर देखाउन गइरहेको छु। सो हामीले बनाउने वेबसाइट चाहिँ यस्तो हुनेछ। यो चाहिँ स्याम्पल वेबसाइट हो, मैले चाहिँ तपाईहरुको लागि बनाएको। हामीले यसको ठ्याक्कै कपी बनाउनेछौँ। यहाँ चाहिँ फर्स्टमा देख्न सक्नुहुन्छ, यहाँ लोगो छ र यो मेनु हो। अब यो वेबसाइटमा चाहिँ फिचरहरू के के छन् भन्दाखेरि चाहिँ हामीले इमेल मार्केटिङ गर्न सक्छौँ। अरू मान्छेहरूको इमेलहरू कलेक्ट गरेर हामीले पोस्टहरू अपलोड गऱ्यौँ भने त्यहाँ हामीले त्यो इमेलहरूमा हामीले पोस्टहरू हाम्रो सेन्ड गर्न सक्छौँ र नोटिफिकेसन दिन सक्छौँ सबैलाई हामीले पोस्ट गरेका छौँ भनेर। गुगल एडसेन्सको एडहरू पनि हाल्न सक्छौँ। अहिले चाहिँ मैले हालेको छैन, तर तपाईँहरूले चाहिँ हाल्न सक्नुहुन्छ। सो म त्यो पनि सिकाउने छु नेक्स्ट भिडियोमा। र हाम्रो यसमा चाहिँ गेस्ट पोस्ट भन्ने नि अप्सन छ। गेस्ट पोस्ट चाहिँ तपाईँहरूको यो भ्युवरहरूले चाहिँ आएर पोस्ट पनि गर्न सक्छन् तपाईँको वेबसाइटमा। सो इन्टरफेस चाहिँ यस्तो छ। यहाँ चाहिँ एउटा फोटो छ, यहाँ यो चाहिँ मेनु हो। अब यहाँ चाहिँ युजरहरूले आएर यहाँ क्विकली साइन अप गर्न सक्छन्। तपाईँको पोस्टहरू बारेमा नोटिफिकेसन र अरू केही साइन अप गर्न चाहनुहुन्छ भने यहाँ आएर साइन अप गर्न सक्नुहुन्छ। यहाँ तल चाहिँ रिसेन्ट पोस्टहरू छ। सो यो चाहिँ मैले स्याम्पल पोस्टहरू राखिदिएको छु अहिलेको लागि। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ क्याटेगोरीहरू हुन् यिनीहरू चाहिँ। अब यहाँ त्यो अनुसारको भिडियो पोस्टहरू आउने गर्छ। सो फर्स्ट पेज चाहिँ यति नै हो। मैले अरू पनि थप्न लागेको थिएँ तर अहिले चाहिँ थपेको छैन। अनि फुटर चाहिँ यस्तो छ, तपाईँले यहाँ अब यो देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म क्विक भ्यू देखाइहाल्छु। ब्लग पोस्ट चाहिँ हाम्रो यस्तो हुनेछ पेज। सो अनि अर्को पेजतर्फ लागौँ, about us. About us page चाहिँ यस्तो रहेको छ। तपाईँहरूले यो वेबसाइटमा सबै चिज आफ्नो कस्टमाइज गर्न सक्नुहुन्छ र जस्तो राख्न मन लाग्यो त्यस्तै राख्न सक्नुहुन्छ। सो कन्ट्याक्टमा जाउँ। यहाँ तपाईँहरूका भिजिटरहरूले आएर तपाईँलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। यो चाहिँ गेस्ट पोस्ट हो। कसैले तपाईँको वेबसाइटमा पोस्टहरू लेख्न मन लाग्यो भने पनि उहाँहरूले यहाँ गएर पोस्टहरू लेख्न सक्नुहुन्छ र तपाईँले चाहिँ अप्रुभ गर्नुपर्छ त्यो पोस्ट हाल्ने कि नहाल्ने भनेर। यहाँ सबै चिज लेख्न मिल्छ। सो आजको भिडियोमा चाहिँ हामीले यस्तै सेम टु सेम वेबसाइट बनाउनेछौँ। मैले चाहिँ चाहिएका रिसोर्सहरू चाहिँ लिङ्क डिस्क्रिप्सनमा दिएको छु, तपाईँले त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। सो भिडियो सुरु गरौँ। भिडियो चाहिँ लामो हुनेछ। सो मैले टाइम स्ट्याम्प पनि तल भिडियोमा राखिदिएको छु। सो सुरु गरौँ। स्टार्ट। सो सुरु गरौँ वेबसाइट बनाउन। वेबसाइट बनाउनुभन्दा पहिला चाहिँ त्यो सब्सक्राइब बटनलाई दबाइहाल्नु। मैले चाहिँ यस्तै भिडियोहरू तपाईँहरूलाई ल्याउने गर्छु हरेक 2-3 दिनमा। सो तपाईँहरूलाई युजफुल युजफुल भिडियोहरू ल्याउने गर्छु। सो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो राम्रो लागेमा लाइक पनि गर्नुहोला। सो हामी आफ्नो ड्यासबोर्डतर्फ लाग्छौँ। हामीले चाहिँ बनाउने यो वेबसाइटमा हो। यो वेबसाइट चाहिँ मैले अस्तिको दुईटा भिडियोमा देखाएको छु, डोमेन र होस्टिङ फ्रीमा कसरी लिने र यो एसएसएल कसरी एक्टिभेट गर्ने भनेर। सो त्यो हेर्नुभएको छैन भने माथिको आई बटनमा दबाएर हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब पहिला सुरुमा यो भिडियोमा चाहिँ सेटअपहरू गर्छौँ र होम पेज मात्र बनाउँछौँ। भिडियो धेरै नै लामो हुन्छ, त्यसैले म बाँकीका पेजहरू चाहिँ नेक्स्ट भिडियोमा बनाउनेछु। अहिले चाहिँ पुरै सेटअप गरेर फर्स्ट पेज मात्र बनाउने। सो यहाँ अपडेट गर्नु होला तपाईँको अपडेट केही आएको छ भने। मेरो चाहिँ यो थिम हो जस्तो लाग्यो मलाई, त्यो पुरानो थिम। सो अब पोस्टमा जाउँ हामी। पोस्टमा चाहिँ यो पहिलेदेखि स्याम्पल पोस्ट छ, हामी चाहिँ यसलाई डिलिट गर्छौँ। सबै क्लियर गरेर मात्र हामी काम सुरु गर्छौँ। त्यसपछि क्याटेगोरी छोडिदिउँ, मिडिया छोडिदिउँ, पेजमा जाउँ। पेजमा चाहिँ यो हाम्रो प्राइभेसी पोलिसी अटोमेटिक हुन्छ, यो चाहिँ फाल्यौँ। कमेन्ट्समा गएर पनि त्यो पनि क्लियर गरौँ, कमेन्ट यहाँ केही पनि रहन्छ। सो अपियरेन्समा थिम्सहरूमा जाउँ। हाम्रोमा चाहिँ यहाँ तिनवटा थिमहरू पहिलेदेखि अभाइलेबल छ। सो तिनटै थिमहरूमा चाहिँ हामीले अब चाहिने चाहिँ अर्कै थिम हो। हामीले चाहिँ ओसियन डब्लुपीबाट बनाउने छ यो वेबसाइट। अब यो थिमले चाहिँ हाम्रो वेबसाइटको सबै लुकहरू चेन्ज गर्ने काम गर्छ। सो हामी यो एक्स्ट्रा थिमहरू अहिलेलाई फाल्यौँ। यो चाहिँ अहिले हाम्रो एक्टिभेट भइरहेको छ र यो चाहिँ फाल्न मिल्दैन। सो हामी प्लगइन्समा जाउँ। प्लगइन्सले मैले पुरानो भिडियोमा भनिसकेँ एक्स्ट्रा फङ्सनालिटीहरू एड गर्न मद्दत गर्छ। सो यसमा केही प्लगइन्स छैन, मैले अस्ति नै क्लियर गरिसकेँ। हामी अब सेटिङमा जाउँ। सेटिङमा अब तपाईँको यहाँ साइट टाइटल लेख्नुहोस्, ट्यागलाइन लेख्नुहोस्, यो सब ठिक छ। तपाईँको यहाँ इमेल लेख्नुहोस्, यसलाई चाहिँ टिकमार्क गर्नु होला र यहाँ सेभ चेन्जेसमा जाउनुहोस्। त्यसपछि हामी पर्मालिङ्क्समा जाउँ। पर्मालिङ्क्समा गएर हामी पोस्ट नेममा क्लिक गरौँ र सेभ चेन्जेस गरौँ। यहाँ हाम्रो थिम्समा जाउँ, अपिरियन्स थिम्स। हामीले चाहिँ सबै फ्री प्लगइन र थिमहरू युज गर्ने हो। सो केही किन्न पर्दैन तपाईँहरूले एक्स्ट्रा। एड न्यूमा क्लिक गर्नुहोस् र यहाँ गएर ओसियन डब्लुपी भनेर सर्च गर्नुहोस्। यो पहिलो थिम चाहिँ हामीले इन्स्टल गरौँ। इन्स्टल भइसकेपछि यसलाई एक्टिभेट गरौँ र एक्टिभेट भइसकेको छ, यसलाई डिसमिस गरिदिउँ अरू चिजहरूलाई। अब हामी चाहिँ प्लगइन्सहरू हाल्छौँ। एड न्यूमा जाउँ प्लगइन्सको, र म चाहिँ यहाँ इलिमेन्टर भनेर सर्च गर्छु। इलिमेन्टरले चाहिँ हामीलाई वेबसाइट बनाउने हो, त्यो चाहिँ हाम्रो पेज बिल्डर हो। सबै हामीले ड्र्याग एन्ड ड्रप गरेर इलिमेन्टरबाट बनाउन सक्छौँ। इन्स्टल गर्नुहोस्। यसलाई भइराख्नु दिउँ, अर्को सर्च गरेर इन्स्टल गरौँ। Essential add-ons for Elementor, Elementor मात्र यहीँ छ, इसेन्सियल एडन्स फर इलिमेन्टर, यो पनि इन्स्टल गरौँ। तल गएर प्रिमियम एडन्स फर इलिमेन्टर पनि इन्स्टल गरौँ। यहाँ लाइभ मेस पनि हाल्नुपर्छ हामीले। सो यहाँ गएर सर्च गरौँ live mesh add-ons for Elementor, यो पनि इन्स्टल गर्नु। त्यसपछि हामीले अर्को पनि प्लगइन हाल्नुपर्छ। अहिले चाहिँ एक्टिभेट नगर्नु होला, पछि एकैचोटि एक्टिभेट गरौँला हामी। मेलचिम्प भनेर नै हाल्नुहोस्।
यो फर्स्टवाला हाल्नुहोस्। त्यसपछि अर्को पनि प्लगइन हालौँ हामीले, कन्ट्याक्ट फर्म 7 भन्ने, यो पनि इन्स्टल गरौँ। र लास्ट प्लगइन हाम्रो एसएस प्रेस एनोनिमस भनेर सर्च गरौँ र यो पनि इन्स्टल गर्नुहोस्। सबैलाई इन्स्टल हुँदासम्म वेट गरौँ हामी अब। र इन्स्टल भइसकेको छ। अब यहाँ तपाईँले रिकमेन्ड गरेको छ यो WP extra मात्र हालौँ हामीले। WP ocean थिमले चाहिँ हामीलाई यो प्लगइन्स हाल भनेर रिकमेन्ड गरेको छ, तर हामीलाई यो धेरै चाहिँदैन। सो हामी ओसियन एक्स्ट्रा मात्र हाल्छौँ। इन्स्टल गर्नु होला। अहिले इन्स्टलेसन फेल्ड भनेको छ, यसलाई केही नगरेर डिसमिस गरिदिनु होला। र यहाँ इन्स्टल प्लगइन्समा गएर हामी सबै एक्टिभेट गर्छौँ। यहाँ क्लिक गरेर एक्टिभेट अप्लाई, र यहाँ देख्न सक्नुहुन्छ सबै एक्टिभेट भइसकेको छ हाम्रो। यो हामीले स्किप गरिदिउँ ओसियन WP को सेटअप विजार्ड, यो डिसमिस गरिदिउँ, यसलाई पनि हटाउँ, यसलाई नै हटाइदिउँ, यसलाई नै हटाइदिउँ, यो पनि चाहिएन हामीलाई। यो हामीले बिगिन इन्स्टलिङ प्लगइनमा क्लिक गरौँ र यहाँ ओसियन WP अघि चाहिन्छ भनेको छ, हामीले इन्स्टल गरिसकेका छौँ। सो यो पनि काटिदिउँ। अब हामी चाहिँ बेसिक सेटअप तर्फ लाग्छौँ। सो हामी अब त्यो हामीले बनाउन लागेको वेबसाइटको त्यसकै कपी बनाउने हामीले। सो त्यो वेबसाइटमा जाउँ एकचोटि। सो अब हामी ड्यासबोर्डमा जाउँ र हाम्रो पेजेसमा जाउँ। यहाँ होम पेज बनाऊँ हामीले गएर एड न्यूमा क्लिक गर्नु होला। यसलाई काटेर यहाँ होम लेख्नु होला। होम लेखिसकेपछि तल जाउँ। त्यसपछि यहाँ कन्टेन्ट लेआउटमा 100% full width, padding disable, title disable, publish. So एकचोटि हेरौँ हाम्रो पेज कस्तो देखिन्छ। सो अहिले खाली चाहिँ एउटा फुटर र हेडर मात्र छ, हामीले सबै क्लिन गरेका छौँ। तर एउटा कुरा देख्न सक्नुहुन्छ यहाँ होम लेखिरहेको छ, तर हामीलाई यो चाहिँदैन। सो हामीले यो मेट्नको लागि चाहिँ ड्यासबोर्डमा जाउँ, सेटिङ्समा जानु होला र रिडिङमा दबाउनु होला। यसमा क्लिक गरेर होम पेजलाई चाहिँ होम पेज बनाएर यहाँ सेभ गर्नु होला।
सो अब हामी होम पेज बनाउन थाल्छौँ। पेजमा गएर अल पेजेस दबाउनु होला। होम पेजलाई एडिट गरौँ। एडिट विथ इलिमेन्टरमा दबाउनु होला। अब हामीले चाहिँ इलिमेन्टरबाट ड्र्याग एन्ड ड्रप मेथडले हामीले वेबसाइट एडिट गर्छौँ, होम पेज। र यो होम पेजलाई चाहिँ हामीले यस्तो बनाउँछौँ। एकचोटि रिफ्रेस गरौँ, यो होम पेज जान्छ अनि। सो यो हाम्रो वेबसाइट नाम नै होम पेज हो। यहाँ प्लस आइकनमा क्लिक गरेर हाम्रो चाहिँ अब यो स्ट्रक्चर चाहिँ दुईवटा भागमा छ, तर यहाँ खाली ठाउँ चाहिँ यो भाग चाहिँ खाली ठाउँ हो। सो यो भागलाई चाहिँ हामीले राख्नुपर्छ खाली ठाउँ। सो हामीले तिनवटामा डिभाइड गर्छौँ। तिनवटामा क्लिक गर्नु होला र यो यहाँ रहेको आइकन एडिट कोलुममा दबाउनु होला। पहिलो कोलुमलाई चाहिँ अब हामीले 42 बनाउँछौँ, 42। यसलाई चाहिँ हामीले 6 जति राखौँ र बाँकी जति छ त्यति नै राखिदिउँला। र त्यसपछि हामी एडिट गर्न थाल्छौँ। यहाँ चाहिँ हाम्रो एउटा फोटो छ। यो फोटो चाहिँ मैले तल डिस्क्रिप्सनमा दिएको छु रिसोर्सेस भन्नेमा। त्यो रिसोर्सेस फोल्डर तपाईँले जिप फाइलमा पाउनुहुन्छ, त्यो चाहिँ डाउनलोड गर्नुहोला र अनजिप गरेर खोल्नुहोला। मेरो चाहिँ यहाँ छ, म यो खोल्छु। सो हाम्रो यो फोटो चाहिँ यहाँ छ। अब यसलाई चाहिँ हामीले यहाँ गएर यो अपडेट गरौँ। यो डिब्बाहरूमा क्लिक गर्नुहोला यो आइकनमा, र यहाँ इमेज छ, इमेजलाई ड्र्याग गरेर यहाँ ड्रप गर्नुहोला। अब इमेज यहाँ चुज इमेजमा क्लिक गर्नु र यहाँ अपलोड गर्नु। हाम्रो चाहिँ डेस्कटपमा छ। सो रिसोर्सेस ओपन, हामीलाई यो सबै फाइलहरू चाहिन्छ। सो म अहिले एकैचोटि अपलोड गर्छु। क्विकली अपलोड भइसकेको छ र हामीले चाहिँ यो फोटो राख्ने हो, त्यसैले यसलाई सिलेक्ट गरेर इन्सर्ट मिडियामा दबाउनु होला। सो हाम्रो फोटो आइसकेको छ। यो खाली ठाउँ यत्तिकै छोडिदिनु र यहाँ चाहिँ हाम्रो यहाँ टाइटल छ। सो हामी यहाँ गएर यहाँ क्लिक गर्छौँ र यो हेडिङलाई चाहिँ ड्र्याग गरेर यहाँ ड्रप गर्छौँ। यहाँ चाहिँ मैले बियर अन बस भनेर लेखेको छु, यो कपी गरेर सेम टु सेम राखिदिउँ। अब यसलाई एडिट गरौँ। सो यसलाई म H1 बनाउँछु। अलाइन ठिक छ, हाइलाइट गर्छु म। स्टाइलमा चाहिँ टेक्स्ट कलर हामी ब्ल्याक राखौँ। त्यसपछि यसलाई टोपोग्राफी एडिट गरौँ। फ्यामिली चाहिँ म पपिङ्स राख्छु। साइज चाहिँ हामी कति राखौँ भन्दा 45 जति राखौँ। 45 ठुलो भयो, 40 जति राखौँ ल। 40 ठिक छ। अब यो सेम भएको छ, यो पनि कपी गर्छु म। अरू सब यहाँ हेरौँ।
यो ठिक छ। वेट चाहिँ अलि वेट पनि डिफल्टै राखिदिउँ। सो हामी अब यहाँ एड गरौँ अर्को हेडिङलाई फेरि ड्र्याग गरेर यहाँ ड्रप गरौँ। त्यो अघिको टेक्स्टलाई यहाँ पेस्ट गरौँ। यसलाई पनि थोरै थोरै एडिट गरौँ, स्टाइल, त्यसपछि कलर अलिक ग्रे छ त्यो कलर, त्यसलाई यही राखिदिन्छु, सरी। सो यसलाई चाहिँ म यही साइज ठिक छ, वेट ठिक छ, स्टाइल चाहिँ म पपलिङ्स नै राख्छु। अरू सब ठिक छ। यसको लाइन हाइट चाहिँ अलिकति बढाइदिउँ, 0.5 कम भयो। सो यति यति ठिक छ, 1.3 जति। अब नेक्स्ट चाहिँ हाम्रो यो फर्म छ, यो चाहिँ हामीले डाइरेक्ट युजरबाट इमेल कलेक्ट गर्न पाउँछौँ। सो हामीले चाहिँ मेलचिम्पबाट खोल्नु गर्ने हो। सो यहाँ मेलचिम्प भनेर सर्च गर्नु होला। यो फर्स्टमा क्लिक गर्नु। सो यहाँ तपाईँ गएर साइन अप गर्नु होला। मेरो चाहिँ पहिल्यैदेखि अकाउन्ट छ, सो म लगइन गर्छु। पछि हामी फेरि फिर्ता जान्छौँ र यसलाई अपडेट गर्नु होला। अहिलेसम्मको सबै चेन्जेसहरू सेभ हुन्छ। सो हामी फेरि ड्यासबोर्डमा जाउँ। अहिलेसम्म हेरौँ हाम्रो वेबसाइट कस्तो देखिएको छ। सो यति बनिसकेको छ हाम्रो, मोबाइलमा पनि ठिकै नै देखिन्छ। सो ड्यासबोर्डमा तल हामी जाउँ र यहाँ देख्न सक्नुहुन्छ MC4WP भनेर, यसमा क्लिक गर्नुहोला। र यहाँ API की मागेको छ, हाम्रो कनेक्ट छैन। सो यहाँ आफ्नो लगइन गरिसकेपछि अकाउन्टमा जानुहोला, एक्स्ट्रामा गएर API keys गर्नुहोला। र यहाँ तल API की मेरो पहिल्यैदेखि छ, तपाईँको चाहिँ यहाँ जेनेरेट गर्नुपर्ने हुन्छ। सो जेनेरेट की गरेर तपाईँहरूले जेनेरेट गर्न सक्नुहुन्छ। र यो कपी गरौँ, कपी गरेर यहाँ पेस्ट गर्छु म। यो कनेक्ट भइसकेको छ। सो अब हामी चाहिँ बाँकी स्टेपतर्फ लागौँ। सो त्यसपछि हाम्रो यहाँ देखाइसकेको छ, हाम्रो आइडी चाहिँ यहाँ एउटा छ। अब हामी फर्ममा जाउँ। मैले तपाईँलाई तल दिएको रिसोर्सेसमा चाहिँ कोडको लिङ्क पनि छ। सो यो मैले कोड, यो फोल्डर तपाईँले पाउनुहुन्छ, कोड यो कपी गर्नुहोला। यो टाइटल दियौँ हामीले। अब यो फर्मलाई म फर्म 1 भनेर लेख्छु। सो योमा चेकमार्क गरेर न्यू फर्म बनाउनु होला। अब यहाँ चाहिँ प्रिमेड हुन्छ, मैले चाहिँ अब एडिट गरिदिएको छु तपाईँहरूको लागि। यसलाई चाहिँ गएर पेस्ट गर्नु होला। So same to same form आउनेछ। अब यसलाई गएर सेभ चेन्जेस गर्नुहोस्। मैले तपाईँहरूलाई यस्तो डिटेलमा सिकाइरहेको छु र अन्य भिडियोहरू पनि ल्याउने छु। सो लाइक बटन दबाइदिइहाल्नु होला र सब्सक्राइब गर्नु होला। सो नेक्स्ट भिडियोहरूमा पनि तपाईँहरूले नयाँ नयाँ कन्टेन्टहरू पाउन सक्नुहुन्छ। यो सर्ट कोड कपी गर्नु होला र हामी फेरि मेलचिम्पमा जान्छौँ। यसलाई पनि सेभ चेन्ज गर्नु होला।
त्यसपछि हाम्रो यो अघिको इलिमेन्टर पेजमा जान्छौँ, होम पेज। त्यसपछि होम पेजलाई गएर एडिट विथ इलिमेन्टरमा दबाउनु होला। सो लोड भइसकेको छ। अब हामीले टेक्स्ट एडिटर भन्नेलाई ड्र्याग गरेर यसको तल ड्रप गरौँ। यसलाई चाहिँ फालेर हामी यो अघिको सर्ट कोड चाहिँ पेस्ट गर्छौँ। पेस्ट गरेर अपडेट गर्नु होला। अपडेट गरिसके पनि यहाँ देखा छैन अहिलेसम्म। सो हामी एकचोटि रिफ्रेस गर्छौँ। हामीले डेमो वेबसाइटमा पनि देख्न सक्छौँ। र देख्न सक्नुहुन्छ हाम्रो यो फर्म पनि आइसकेको छ र यहाँ रेडी छ। सो हाम्रो फर्स्ट सेक्सन कम्प्लिट भएको छ। अब नेक्स्ट सेक्सनमा जान्छौँ हामी, पोस्टहरू राख्ने ठाउँमा, यस्तो पोस्टहरू। र यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ। सो नेक्स्ट सेक्सन चाहिँ हाम्रो यस्तो हुनेवाला छ, मोस्ट रिसेन्ट पोस्ट भनेर म कपी गर्छु, सेम टु सेम बनाउनु लागेको हामीले त्यसैले। अब यहाँ हाम्रो सेक्सन चाहिँ यो सिङ्गल सेक्सन हो, सो सिङ्गल लिन्छु म। यहाँ आइसकेको छ। अब म चाहिँ यहाँ गएर हेडिङ हाल्छु एउटा, अघि जस्तै। अब हामी एडिट गरौँ। यसलाई हामीले ब्ल्याक बनाउँछौँ। टोपोग्राफीमा म चाहिँ यसलाई मोन्सेराट फन्ट दिन्छु। यसको वेट चाहिँ अलि बोल्ड गराउँ, साइज चाहिँ यसलाई अलि ठुलै बनाऊँ। सो यता ठिक्क देखिन्छ। यसलाई चाहिँ अब हामीले अरू ठाउँ ठिक छ, कन्टेन्टमा गएर अलाइन सेन्टर गरौँ र यसलाई हेडिङ 1 बनाइदिउँ। सो यहाँ माथि अलिक कुचेर बसेको छ, यसमा क्लिक गरेर एडभान्समा जाउँ। यसलाई चाहिँ क्लिक गर्नु होला, नत्र सबै सेम हुन्छ। टपमा चाहिँ हामी अलिक प्याडिङ दिन्छौँ। सो 20 प्याडिङ दिएँ मैले, अलिक 25 जति राखौँ। सो त्यसपछि चाहिँ हामी अब अर्को राख्छौँ पोस्ट ग्रिड भनेर, पोस्ट भनेर क्लिक गर्नु होला, सर्च गर्नु होला। यसलाई ड्र्याग गरेर अब यसको तल राखौँ। हाम्रो चाहिँ अहिले केही पनि पोस्टहरू छैन। सो हामी अहिले चाहिँ पोस्टहरू एड गर्छौँ। मैले तपाईँहरूलाई त्यो फोल्डरमा पहिल्यैदेखि लिङ्क दिएको छु। सो त्यो फोल्डरमा चाहिँ यो छ, यसमा चाहिँ हाम्रो सबै डेटाहरू यसको आउँछ। यो वेबसाइटको मैले डाउनलोड गरेर राखेको छु। सो अहिलेको लागि चाहिँ हामीले कतिको रेस्पोन्सिभ छ कि नै भनेर हेरौँ, मोबाइलमा कस्तो देखिँदो रहेछ। सो मोबाइल फर्ममा नि ठिकै छ, तपाईँहरूलाई चाहिए अनुसार एडिट गर्न सक्नुहुन्छ। मोबाइलमा यो धेरै ठुलो देखाएको छ, सो म यहाँ मोबाइलको लागि मात्रै एडिट गर्छु। टोपोग्राफीमा गएर साइज यसको 30 राखौँ मोबाइलमा। सो अपडेट गरौँ, डेस्कटप भर्जनमा जाउँ। त्यो चाहिँ यो चाहिँ चेन्ज हुन्न डेस्कटप भर्जनमा चाहिँ। अब त्यसपछि हामी फेरि हाम्रो ड्यासबोर्डमा जाउँ। ड्यासबोर्डमा गइसकेपछि हामीले अब अघिको पोस्टहरू अपलोड गर्छौँ। यहाँ टुल्समा गएर इम्पोर्टमा दबाउनु होला।
त्यसपछि यहाँ वर्डप्रेसमा इन्स्टल now गर्नु हो। त्यसपछि रन इम्पोर्टर दबाउनु होला। चुज फाइल, र अब त्यो फाइल चाहिँ हामीले अपलोड गर्छौँ। तपाईहरुलाई आफ्नो चाहिए अनुसारको अहिलेको लागि पोस्ट हाल्न सक्नुहुन्छ। मेरो चाहिँ पहिल्यैदेखि रेडी छ, सो टाइम वेस्ट नगरिकन म सिधै अपलोड गर्छु। सो कसको नाममा गर्ने भनेको छ, एडमिन नै राख्ने। सो यो अरू फोटोहरू चाहिँ अपलोड भएको छैन, तर बाँकी चिज चाहिँ सबै अपलोड भइसकेको छ। हामी पोस्टमा गएर हेरौँ र देख्न सक्नुहुन्छ यहाँ पोस्टहरू आइसकेको छ। अब हाम्रो क्याटेगोरी पनि आएको छ होला। सो पोस्टहरू तपाईहरुले यही पोस्ट सेक्सनमा गएर गर्न सक्नुहुन्छ ब्लग पोस्टहरू। यो चाहिँ क्याटेगोरी हो, तपाईहरुले यहाँ नाम लेखेर नयाँ नयाँ क्याटेगोरी चाहिए अनुसार राख्न सक्नुहुन्छ। मैले यो इम्पोर्ट गरे साथै सबै आइसकेको छ र अटोमेटिक क्याटेगोराइज भइसकेको छ। एन्ड्रोइड एप्स, यो एक्स्ट्रा एक्स्ट्रा सबै क्याटेगोरीहरू तपाईलाई चाहिए अनुसार राख्न सक्नुहुन्छ। सो अब हाम्रो वेबसाइट यो हो, यसमा गएर हामी रिफ्रेस गरौँ। सो हाम्रो आइसकेको छ यहाँ वेबसाइटमा। हाम्रो चाहिँ यहाँ फोटोहरू आएन। सो म क्विकली सबैको फिचर्ड पिक्चरहरू राखिदिन्छु। अघि चाहिँ मैले पिक्चरहरू तपाईहरुलाई एकैचोटि अपलोड गरेको थिएँ। सो म फटाफट यहाँ पिक्चरहरू अपलोड गरिहाल्छु। मैले सबै एडिट गरेर सकाइसकेको छु। अब मैले चाहिँ फटाफट गरेँ, तर तपाईहरुले चाहिँ सिक्नु भएको छैन होला। सो म यो एउटा पोस्टहरू एड गरेर देखाइदिन्छु। एड न्यू पोस्टमा क्लिक गर्नु होला। एड न्यू पोस्टमा गइसकेपछि तपाईहरु यस्तो इन्टरफेसमा आउनुहुन्छ। सो यहाँ गएर तपाईहरुले पोस्टको टाइटल लेख्नु होला। लेखिसकेपछि यहाँ पोस्टको कन्टेन्टहरू लेख्नु र यो प्लस आइकन छ, यहाँ क्लिक गरेर तपाईहरुले जे पनि एड गर्न सक्नुहुन्छ। प्याराग्राफ, इमेजहरू, हेडिङ, कोटेसन राख्न छ भने त्यो पनि राख्दा हुन्छ। कभर, फोटो सबै चिज राख्न मिल्छ तपाईहरुले। यहाँ देख्न सक्नुहुन्छ भिडियोहरूदेखि लिएर युट्युबको भिडियोहरू, फाइलहरू सबै चिज राख्न सक्नुहुन्छ। सो विजेट्सहरू पनि राख्न सक्नुहुन्छ यहाँ, क्यालेन्डर, डेट सबै चिज। सो यहाँ तपाईको कन्टेन्टहरू लेख्नुहोस् र अनि डकुमेन्टमा छ यहाँ चाहिँ अब तपाईले कुन क्याटेगोरीमा राख्ने यसलाई भनेर यहाँ चुज गर्न सक्नुहुन्छ। ट्याग्स चाहिँ तपाईहरुले अब यहाँ यसको ट्याग्सहरू लेख्न सक्नुहुन्छ। यो पोस्टको फिचर्ड इमेज यहीँ गएर राख्ने हो। सो तपाईहरुले फिचर्ड इमेज यहाँ गएर राख्नु होला। अब डिस्कसनमा अरू केही पनि छैन, पेज एट्रिब्युट पनि छोडिदिनु होला। सो यति नै हो। तपाईहरुले अब यहाँ गएर एडिट गरेर तपाईहरुले पोस्ट गर्न सक्नुहुन्छ तपाईको ब्लग पोस्टहरू। सो अहिले चाहिँ यसलाई म फालिदिइहाल्छु। अब हामीले पोस्टहरूमा फोटो हालिसकेपछि एकचोटि फेरि रिफ्रेस गरौँ, आयो कि आएन भनेर। र यहाँ देख्न सक्नुहुन्छ हाम्रो आइसकेको छ, तर हाम्रो यस्तो जस्तो चाहिँ छैन। यहाँ यो बिचमा छ, यो यस्तो छ। सो हामीले यसलाई सेम टु सेम गराउनको लागि अब हाम्रो पेजेसमा जाउँ। अघि फाइलहरू अपलोड गरेकाले हाम्रो पेजेस एक्स्ट्रा पेजहरू पनि आइसकेको छ। सो यसलाई छोडिदिउँ र यसलाई चाहिँ एडिट गरौँ फ्रन्ट पेजवाला। त्यसपछि तल जाउँ, यो हामीलाई यो my post चाहिन्न, त्यसमा चाहिँ छैन।
सो यहाँ क्लिक गर्नु होला। डिस्प्ले पोस्ट टाइटल यसलाई चाहिँ अफ गरौँ। यो अलि देखेको छैन, म अलि तन्काएर देखाउँछु तपाईँहरूलाई। यो पोस्टको टाइटल चाहिँ यो पोस्टको टाइटल हो। सो यसलाई चाहिँ अन गर्नु होला। यहाँ पोस्ट मेटा चाहिँ यो डिस्प्ले पोस्ट अथर, यो अथरको नाम, पोस्ट आइटम, यो डेट र अनि तपाईहरुलाई चाहिँ कुन कुन चाहिँ क्याटेगोरीको हो भनेर राख्न सक्नुहुन्छ। यो क्याटेगोरी पनि हामी फालिदिन्छौँ। यो हेडिङ चाहिँ हामी मेटाइदिउँ। यो हामीले अफ गरेकाले चाहिँ हाम्रो यो तलको एक्स्ट्रा चिजहरू गइसक्यो। म फेरि देखाउँछु तपाईँहरूलाई। यो पोस्टको अलिकति फर्स्ट प्याराग्राफ जति हो, यो चाहिँ बन्द गरिदिउँ। हाम्रो चाहिँ यता त्यस्तो छैन, यो चाहिँ क्लिन लुक छ। सो हामीले सेम टु सेम बनाउने हो। यो पनि सेन्टरमा आइसकेको छ। अब यसको चाहिँ यहाँ ब्याकग्राउन्ड अलिक ग्रे ग्रे टाइपको छ, तपाईँले देख्न सक्नुहुन्छ। हामीले पनि यसलाई त्यस्तै गरौँ। योमा क्लिक गर्नु होला र त्यसपछि स्टाइलमा गएर यसमा क्लासिकमा क्लिक गरेर यो कलर एडिट गर्नु होला। यसमा जाउँ, यो धेरै डार्क भयो त्यसैले म अलि ट्रान्सप्यारेन्ट बनाउँछु। सो यति यति यहाँ ठिक छ। अपडेट गरौँ अब यसलाई र हाम्रो वेबसाइट मच बेटर देखिसकेको छ, धेरै राम्रो भइसकेको छ। त्यसपछि हामी र यहाँ अल पोस्ट भन्ने छ, यो पनि राखौँ हामीले। यहाँ जानु होला, यहाँ गएर एउटा हेडिङ राखौँ। यसलाई चाहिँ अल पोस्ट भनेर लेख्नु होला। यसलाई चाहिँ सेन्टरमा राखौँ र साइज ठिक छ। अब यहाँ चाहिँ हाम्रो एकछिनमा बनाउनेवाला छौँ हामीले यो लिङ्क। सो अहिले चाहिँ हाम्रो ब्लगको लिङ्क छैन, यही लिङ्क लेख्नु होला र स्ल्यास ब्लग भनेर ब्लग स्ल्यास भनेर राखिदिनुहोस्। यसलाई अपडेट गरौँ। त्यसपछि यसलाई अलि ब्ल्याक बनाऊ, स्टाइलमा टेक्स्ट कलर ब्ल्याक। अरू अब देख राख्न चाहनुहुन्छ त्यही यहाँ गएर एडिट गर्न सक्नुहुन्छ। यसलाई नि म पपिङ्स बनाउँछु। अपडेट गरेर हेरौँ हाम्रो वेबसाइट कस्तो देखिन्छ अहिले। अब र देख्न सक्नुहुन्छ हाम्रो यहाँ वेबसाइट बनिसकेको छ। होम पेज चाहिँ हामीले आज होम पेज मात्र बनाउने हो। अब हाम्रो चाहिँ बाँकी काम चाहिँ यहाँ हेडरहरू देख्न सक्नुहुन्छ। यहाँ हेडर र फुटर बनाउने हो बाँकी छ। सो म यहाँ गएर अब कस्टमाइजमा दबाउँछु। सो मेनुजमा जाउँ हामी। अब यो मेनु चाहिँ हामीले पहिलेदेखि बनाइसकेका छौँ, सरी हामीले बनाएका छैनौँ। सो हाम्रो चाहिँ मेनु छुट्टै बनाउनु पर्छ। हामी चाहिँ अर्कोमा जाउँ र हाम्रो ड्यासबोर्डमा जाउँ। त्यसपछि हामी अपियरेन्समा जाउँ र यहाँ मेनुज भनेर लेखेको छ, यसलाई क्लिक गरौँ। गरिसकेपछि हामीले चाहिँ यसलाई मेन मेनु बनाऊँ। यो हाम्रो अघि अपलोड गरेपछि सबै आइसकेको छ। होम ब्लग, अब यसलाई हामीले चेन्ज गर्न सक्छौँ, कसलाई अगाडि राख्ने कसलाई पछाडि राख्ने, त्यस्तो गरेर। म चाहिँ होमलाई फर्स्टमै राख्छु र ब्लगलाई यसमा गरेर सेभ चेन्ज गरौँ।
यो चाहिँ हाम्रो होम पेज हो। यो चाहिँ पुरानो खाले हो, हामीले अपलोड गरेको। सो यसलाई चाहिँ म गर्छु, यो पुरानोलाई चाहिँ फाल्दै हुन्छ। सेभ गरौँ। यहाँ अब कस्टमाइजमा गएर विजेट्स, सरी हेडरमा, अब मेनु चाहिँ हामीले अब कहाँ राख्ने भन्दा यो हामीले त्यता चेन्ज गरेको छौँ, त्यसैले यता भएको छैन। सो एकचोटि रिफ्रेस गर्छौँ। मेनु आइसकेको छ। अब हामी चाहिँ हाम्रो यो पोजिसन राइट ठिक छ, यो ठिक छ। ब्याक गरौँ अब। त्यसपछि जेनरलमा जाउँ। जेनरलमा सबै ठिक छ, यहाँ पनि सबै ठिक छ। सो लोगोमा गएर चाहिँ हामी लोगो अपलोड गरेर आफ्नो आफ्नो वेबसाइटको लोगो चाहिँ यो राखेँ मैले यो। अब यसलाई चाहिँ यति जति बनाऊँ। सो लोड हुँदैछ, एकैछिन वेट गरौँ। यो धेरै ठुलो आएको छ। सो म्याक्सिमम विड्थ चाहिँ हामी चेन्ज गरौँ। यसलाई चाहिँ 100 जति राख्छु म। सो यहाँ भइसकेको छ। हाइट चाहिँ 100 नै राखौँ। सो यसलाई पब्लिस गरौँ। साइट आइडेन्टिटीमा जाउँ र यहाँ चाहिँ हाम्रो फेभाइकन राखौँ। फेभाइकन चाहिँ यो सानो यो देख्न सक्नुहुन्छ आइकनहरू, त्यो चाहिँ हाम्रो फेभाइकन हो। सो मैले यो राखेँ, यो साइज चाहिँ ठिक छ। एडिट गरेँ, यहाँ कस्तो देखिन्छ देखाएको छ। सो यसलाई क्रप गरौँ। त्यसपछि यो भइसकेको छ। सो यसलाई पब्लिस गरिदिउँ। त्यसपछि यहाँ टप बारमा चाहिँ टप बारलाई उडाउनु चाहिँ हामी सो यहाँ गएर हामी जेनरल अप्सन, जेनरल सेटिङ र अनि यसलाई चाहिँ सेपरेट गरौँ। यो सेपरेट हामीलाई अहिले चाहिँ केही चेन्जेस देखाउन्न र पछि चाहिँ चेन्जेस हुन्छ हाम्रो। सो अरू सबै ठिक छ। टप बारमा जाउँ र जेनरलमा गएर यसलाई चाहिँ डिसेबल गरौँ। यो टप बार यो हामीलाई चाहिँदैन, ब्याक गरौँ। त्यसपछि टोपोग्राफीमा गएर जेनरलमा जाउँ एकचोटि। यो सबै ठिक छ। हामी चाहिँ हेडर मात्र मिलाउँ, मेन मेनु, फन्ट फ्यामिली म मोन्सेराट राख्छु। सो यसलाई चाहिँ म बोल्ड गर्छु अनि स्टाइल चाहिँ यो ठिक छ। यसलाई चाहिँ म क्यापिटलाइज गर्छु सबैलाई, अप्पर केस सरी। सो सबै क्यापिटल भइसकेको छ हाम्रो यहाँको जस्तै। अब यसलाई चाहिँ म पब्लिस गर्छु। हाम्रो हेडको सकिएको छ। अब हामी चाहिँ फुटरतिर लाग्छौँ। फुटरलाई एडिट गर्न चाहिँ हामी होममा जाउँ।
होममा गइसकेपछि अब यहाँ अपिरियन्समा गएर विडजेट्समा एडिट गरौँ। यहाँ कस्तो देखिन्छ भनेर अर्को नि खोलौँ हामी। हाम्रो विडजेट्स यस्तो चार सेक्सनमा डिभाइड भएको छ। फर्स्ट चाहिँ हाम्रो यो छ, सो हामी त्यो गर्छौँ। Footer 1, footer 2, footer 3, footer 4 छ। सो फुटर 1मा चाहिँ हामी सुरुमा टेक्स्ट हाल्छौँ। यहाँ क्लिक गरेर footer 1 add widget, title केही नराखौँ। फोटो चाहिँ हामी यहाँ एड मिडिया गरौँ र यो इमेजलाई हालौँ। यो धेरै ठुलो भएकाले यसलाई म एकचोटि घटाउँछु। यहाँ चाहिँ म यही टेक्स्ट हालिदिन्छु। त्यसपछि फुटरको तलपट्टि यो सोसल आइकनहरू छ। सो सोसियल आइकनमा चाहिँ सोसियल सेयर यहाँ छ। फुटर 1मा एड गरौँ। अब हामीलाई कुन कुन चाहिएको त्यो सबै राखौँ। ट्विटर राख्छु म, फेसबुक राख्छु, यो हटाइदिन्छु, अरू भाइबर राख्छु। सो सेभ गरौँ र रिफ्रेस गरेर हेरौँ कस्तो देखिएको छ हाम्रो website. So first page almost complete हुन लागिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यस्तो देखाएको छ। सो यसलाई चाहिँ म मिनिमलबाट कलर गराउँछु र डन गरिसकेपछि अब अर्को चाहिँ हाम्रो यो ट्विटरको छ। सो म यहाँ ट्विटर यहाँ देख्न सक्नुहुन्छ ट्विटर, यसलाई चाहिँ फुटर सेकेन्डमा राख्छु। सब ठिक छ। ट्विटर चाहिँ एउटा पोस्ट मात्र राख्छु म यहाँ। फलो मी एन्ड ट्विटर ठिक छ। युजर नेम म आफ्नो ट्विटरको युजर नेम राख्छु। यो सबै क्लिक गर्नु होला र सेभ गरिदिउँ। अब तपाईँले थिम कस्तो राख्ने हो, डार्क राख्छु म चाहिँ। यसमा चाहिँ लाइट छ त्यसैले यो सेतो देखिरहेको छ। अब अहिलेसम्म कस्तो चेन्ज आयो एकचोटि हेरौँ। र देख्न सक्नुहुन्छ यहाँ पनि आइसकेको छ र यो ट्विटरको पनि आइसकेको छ डार्क थिममा। त्यसपछि म यहाँ रिसेन्ट पोस्टहरू राख्छु। रिसेन्ट पोस्ट यहीँ चाहिँ यसलाई ड्र्याग गरेर यता ड्रप गर्न सक्छौँ हामीले। यहाँ पनि छ। डिफल्ट साइड बार यो सेम प्लेसमा राखिदिन्छु म। सो रिसेन्ट पोस्टमा चाहिँ हामी कतिवटा पोस्ट राख्ने भन्दाखेरि चाहिँ यहाँ दुईवटा छ। सो म यहाँ पनि दुईवटा राख्छु। अनि त्यसपछि यहाँ अर्को हाम्रो न्युज लेटर छ, त्यो चाहिँ हाम्रो मेलचिम्पको हो। सो यसलाई म फुटर 4मा एड विजेट गर्छु। यो सब सेम ठिक छ, यसलाई चाहिँ डिलिट गरिदिनु होला। सेभ गरौँ। अब हेरौँ कस्तो देखिन्छ। र हाम्रो यो फर्स्ट पेज कम्प्लिट भइसकेको छ। अब म यहाँ यो अलि धेरै नजिक भयो, सो यसलाई चाहिँ अलिक प्याडिङ दिन्छु म। पेज कहाँ गयो मेरो? सो यहाँ पेज छ, यो पेजमा गएर चाहिँ एडिट विथ एलिमेन्टरले गर्नु होला। त्यसपछि हाम्रो यो पेज हो। यसमा गएर क्लिक गर्छु म, एडभान्स्ड।
त्यसपछि टपमा पनि 30 नै दिउँ र बटममा पनि 30 नै दिउँ। सो यहाँ अलिक ग्याप आएको छ, बटममा 35 जति दिन्छु म। यसलाई अपडेट गर्छु। यो लिङ्क हो जस्तो पनि देखेको छैन, त्यसैले म यसलाई अझै एडिट गर्छु। डेकोरेसनमा म अन्डरलाइन राखेपछि यो लिङ्क जस्तो देखेको छ। सो अपडेट गरेँ। मेरो पेज चाहिँ अब आजलाई अब सबै रेडी भइसकेको छ। एकचोटि रिफ्रेस गरेर पनि देखाउँछु तपाईँहरूलाई। सो फाइनल पेज हाम्रो बनिसकेको छ, सबै चिज देख्न सक्नुहुन्छ तपाईँहरूले। सो आजलाई यति नै। तपाईँहरूलाई अब भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन आइकन पनि दबाइदिनु होला, ताकि नेक्स्ट भिडियोमा र आउने कन्टेन्टहरू पनि तपाईँहरूले रिसिभ गर्न सक्नुहुनेछ। सो आजलाई यति नै।
धन्यवाद।